हेलो एभ्रिवान, र हामीले गर्दैछौँ डिजिटल डकुमेन्टेसन एडभान्स। प्रिभियस सेसनमा हामीले गऱ्यौँ modifying image using formatting toolbars and picture dialog. र आज हामी गर्नेछौँ ड्रइङ अब्जेक्ट, र त्यसमा हामी गर्नेछौँ क्रिएटिङ ड्रइङ अब्जेक्ट, कसरी हामीले ड्रइङ अब्जेक्ट क्रिएट गर्न सक्छौँ, अनि changing properties of drawing object र ड्रइङ अब्जेक्टको प्रपर्टिज हामी कसरी चेन्ज गर्न सक्छौँ, अनि रिसाइजिङ अ ड्रइङ अब्जेक्ट र ड्रइङ अब्जेक्टलाई हामीले कसरी रिसाइज गर्नु सक्छौँ। सो तिमीहरूले देख्न सक्छौ यहाँनिर पिडिएफमा हाम्रो बुकमा र क्रिएट ड्रइङ अब्जेक्ट र ड्रइङ अब्जेक्ट क्रिएट गर्नुको लागि हामीले कहाँ जानुपर्दछ, first we have to open up page. त्यसको बादमा हामी जान्छौँ भ्यू मेनुमा, टुल बार, त्यसको बादमा ड्रइङ। ड्रइङमा क्लिक गर्ने बित्तिकै हाम्रो यो खालके हाम्रोमा बटममा यो खालके हाम्रो ड्रइङ अब्जेक्ट्सहरू एपियर हुन्छ, मतलब यो टुल बार एपियर हुन्छ। र टुल बार एपियर भएपछि हामीले यो तिमीहरूले देख्न सक्छौ यहाँनिर डिटेल्समा दिएको छ, जस्तै सेलेक्ट भएको यो हाम्रो एरोलाई सेलेक्ट भन्छ, लाइन हैन, rectangle, ellipse, freeform lines, text, त्यसरी नै अरू थुप्रो थुप्रो अरू यहाँनिर तिमीहरूले देख्नु सक्छौ। बुझ्यो? सेप्सहरू, यो सबै सेप्सहरू हामी के गर्न सक्छौँ, यो ड्रइङ अब्जेक्ट्सहरू हामी यहाँनिर हाम्रो राइटरमा के गर्न सक्दो रहेछौँ, यो सबै इन्सर्ट गर्नु सक्छौँ। र फर that कसरी इन्सर्ट गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट हामीले के गर्छौँ, कुनै पनि सपोज हामीलाई लाइन इन्सर्ट गर्नु पऱ्यो भने लाइनमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै हाम्रोमा यो खालके तिमीहरूले देख्दैछौ यहाँनिर प्लस भएको यो खालके हाम्रोमा एरो आउँछ र त्यो एरो आएपछि हामीले स्क्रिनमा ड्र गर्नु पऱ्यो, बुझ्यो? र त्यो स्क्रिनमा ड्र हुन्छ। र त्यसलाई सपोज हामीले डिससेलेक्ट गर्नु पऱ्यो, मतलब अब मलाई लाइनमा सेलेक्ट गरेको छु, न अब यो खालके हाम्रोमा आउँछ र त्यसलाई सपोज डिससेलेक्ट गर्नु पऱ्यो, त्यसलाई हटाउनु पऱ्यो, न लाइन नगरेर म के गर्छु यो रेक्टेङ्गल गर्छु भने नि then you have to click on this select बटनमा you can click here र यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ, डिससेलेक्ट हुन्छ, बुझ्यो? यो भयो हामीले कसरी के गर्नु सक्दो रहेछौँ, एउटा ड्रइङ अब्जेक्ट इन्सर्ट गर्न सक्छौँ। र ड्रइङ अब्जेक्ट इन्सर्ट गरिसकेपछि now we can change the properties. र प्रपर्टिजमा के के चेन्ज गर्न सक्छौँ भन्दाखेरि जस्तै त्यसको लाइन कलर भयो, त्यसको अब्जेक्टको कलर, अब्जेक्टको साइज, हाइट, विथ सबै हामीले के गर्न सक्छौँ, त्यसको पोजिसन, इन्टायर थिङ हामीले युजिङ प्रपर्टिज हामी गर्नु सक्छौँ, बुझ्यो? त्यसलाई रोटेट गर्नुभयो र set or change properties for drawing object. र ड्रइङ अब्जेक्टको प्रपर्टिज चेन्ज गर्नुको लागि हाम्रो के हुँदो रहेछ, जस्तै हामीले ड्रइङ यहाँनिर इन्सर्ट गर्छौँ कुनै पनि, जस्तै एउटा सेप इन्सर्ट गऱ्यौँ, जस्तै रेक्टेङ्गल इन्सर्ट गऱ्यौँ भने इन्सर्ट गर्ने बित्तिकै हाम्रो टपमा यो खालके हाम्रोमा टुलबार एपियर हुन्छ। Now using this toolbar हामीले के गर्न सक्छौँ, त्यहाँनिर डिफरेन्ट थिङ्स गर्न सक्छौँ। जस्तै हामीले यहाँ त्यसमा कलर चुज गर्न सक्छौँ, त्यसको लाइनको विथहरू चेन्ज गर्न सक्छौँ, त्यसमा लाइनमा कलर चेन्ज गर्न सक्छौँ, अथवा कुनै पनि हाम्रो के अरे रेक्टेङ्गलको भित्रको एरिया भन्छ त्यसलाई, जस्तै एरियामा कलर फिल गर्नु पऱ्यो भने यो युज गर्न सक्छौँ, बुझ्दैछ? जस्तै यसलाई भन्छ नम्बर वानलाई लाइन भन्छ, बुझ्दैछ? यो लाइन भयो। जति पनि हामीले लाइनमा सपोज एउटा लाइन कोरेको छौँ, त्यसमा कलर चेन्ज गर्नु पऱ्यो, कुनै पनि प्रकारको चेन्जेस गर्नु पऱ्यो, फर्मेटिङ गर्नु पऱ्यो भने हामी यो लाइनमा क्लिक गर्न सक्छौँ। लाइनमा क्लिक गर्ने बित्तिकै इन्टायर लाइनको आउँछ, अथवा यहाँबाट पनि हामीले चेन्जेस गर्नु सक्छौँ। यो लाइनको प्रपर्टिज भयो यहाँसम्म। अनि यो चाहिँ भयो हाम्रो फिल कलर, बुझ्दैछ? अथवा एरिया स्टाइल, ओके, ए सरी एरिया, यसलाई चाहिँ के भन्दो रहेछ, एरिया। र एरियाबाट चाहिँ के गर्न सक्छौँ, यहाँ क्लिक गऱ्यो भने हाम्रो एउटा मेन्यु बार एपियर हुन्छ, डायलग बक्स एपियर हुन्छ र त्यहाँबाट हामीले डिफरेन्ट फर्मेटिङ गर्न सक्छौँ रिलेटिङ एरिया। र यहाँ पनि हाम्रो छ एक दुईवटा, जस्तै यहाँनिर कलर चेन्ज गर्नु पऱ्यो एरियाको, अथवा त्यहाँनिर हामीले डिफरेन्ट यहाँनिर हामीले अप्सन्सहरू पाउनु सक्छौँ। र यो युज गरेर हामीले के गर्नु सक्दो रहेछौँ, हामीले कुनै पनि सेप्स एन्ड साइजमा त्यसमा कलर होस् अथवा डिफरेन्ट हामीले त्यहाँनिर फर्मेटिङ्सहरू गर्नु सक्छौँ। र नेक्स्ट चाहिँ छ हाम्रोमा रिसाइजिङ अ ड्रइङ अब्जेक्ट। र रिसाइजिङ अ ड्रइङ अब्जेक्ट, ड्रइङलाई हामीले रिसाइज गर्न सक्छौँ, त्यसले त्यसको साइजलाई घटाउनु बढाउनु पनि हामी सक्छौँ, बुझ्दैछ? र पहिलाको जस्तो सिफ्ट की हामीले सिकेको छौँ, सिफ्ट की प्रेस गरेर हामीले त्यसको साइज घटाउनु बढाउन सक्छौँ, अथवा त्यसमा फोर कर्नर अथवा साइडमा के हुन्छ, एउटा ब्राकेट साइजको एउटा उयो आउँछ इन्टरफेस, त्यहाँनिर क्लिक गरेर पनि हामीले बढाउनु घटाउनु सक्छौँ, बुझ्यो? अथवा के पनि गर्न सक्दो रहेछौँ, select format object position and साइजमा गएर पनि हामी फर्मेट ट्याबमा गएर फर्मेट मेन्युमा गएर त्यसको बादमा अब्जेक्ट, त्यसको बादमा पोजिसन एन्ड साइजमा गएर पनि हामी के गर्नु सक्दो रहेछौँ, यसको साइजेस अथवा पोजिसन चेन्जेस गर्नु सक्छौँ। सो let's see, practical गरेर हेरौँ। Now first of all हामीले के गर्नु पर्यो, हाम्रोमा यहाँनिर के आएको छैन, हाम्रोमा यहाँनिर त्यो टुल बार आएको छैन, object tool bar, creating object tool bar, बुझ्दैछ? फर that हामी कहाँ जान्छौँ, भ्यूमा जान्छौँ, त्यसको बादमा टुल, त्यसको बादमा हामी यहाँनिर ड्रइङ भन्ने अप्सन छ, यहाँ क्लिक गर्ने बित्तिकै तिमीले यहाँ देख्न सक्छौ यो टुल बार हाम्रो एपियर भयो। नाउ हामी इन्सर्ट गर्न सक्छौँ कुनै पनि यहाँबाट अब्जेक्ट, जस्तो मैले गरेर लाइन अब्जेक्ट, सरी यहाँ क्लिक गर्ने बित्तिकै हाम्रोमा यो खालके तिमीहरूको माउसको एरो चेन्ज भएको छ। अब now we can draw, यहाँनिर ड्र गरेँ एउटा लाइन मैले, बुझ्यो? नाउ अब मैले भनिहालेँ यसलाई डिससेलेक्ट गर्नु पर्यो। नाउ फेरि पनि यहाँ कोरिन लाइनै हुन्छ, मैले डिससेलेक्ट गर्नु पऱ्यो भने यहाँनिर मैले सेलेक्टमा क्लिक गर्नु सक्छु। डिससेलेक्ट भयो। Now you want to insert this यो भने फेरि पनि हामीले यहाँनिर यसो गर्नु सक्छौँ, बुझ्यो? नाउ अब मैले यहाँ लाइनमा क्लिक गर्ने बित्तिकै अब यो भयो, हामीले अब्जेक्ट इन्सर्ट गर्नु त आयो। जस्तै हामीले कुनै पनि जस्तै टेक्स्ट इन्सर्ट गर्न सक्छौँ अथवा फ्री लाइन, फ्री लाइन भनेको यहाँनिर यसरी फ्री लाइन हामी कोर्न सक्छौँ, बुझ्दैछ? अथवा यहाँनिर तिमीहरूले थुप्रो चोइस छ, यहाँनिर कुनै पनि तिमीले इन्सर्ट गर्नु सक्छौ सेप यहाँबाट क्लिक गरेर, बुझ्यो? र यो भयो हाम्रो इन्सर्टिङ अब्जेक्ट, क्रिएटिङ अब्जेक्ट। त्यसको बादमा अब्जेक्टमा क्रिएट गर्ने बित्तिकै यहाँनिर म यहाँनिर लाइनमा क्लिक गर्छु, यो भयो लाइन सेलेक्ट भयो, तिमीले यहाँनिर यो देख्न सक्छौ। यो भयो, यो दुईवटा आएपछि साइड साइडमा तिमीले स्क्वायर बक्स देख्न सक्छौ। यो आएपछि यो भयो, यसलाई चाहिँ अब हामीले सम्झिनु पर्यो सेलेक्ट भएको, बुझ्यो? त्यसको बादमा यो गर्ने बित्तिकै सेलेक्ट गर्ने बित्तिकै यहाँनिर नयाँ बार के भयो, एपियर भयो। यो भयो हाम्रो प्रपर्टिजको बार, बुझ्दैछ? यो जति पनि यहाँसम्म छ यो सबै के भयो, प्रपर्टिजको बार हो। नाउ अब यो लाइनमा हामीले के गर्न सक्छौँ, चेन्जेस गर्न सक्छौँ। जस्तै लाइन कलर यहाँबाट पनि चेन्जेस गर्न सक्छौँ। यहाँसम्म हाम्रो के हो, लाइनको हो, बुझ्दैछ? लाइनको कलर, जस्तै मैले लाइन यो अब यहाँबाट डिफरेन्ट हामीले यहाँ जस्तै डट डट गर्नु पर्यो, ड्यास गर्नु पर्यो, जस्तै डट डट गर्नु पर्यो भने यहाँबाट तिमीले देख्न सक्दछौ चेन्जेस यहाँबाट गर्नु सक्छौ। जस्तै अब यसको विथ बढाउनु छ, लाइनको विथ तिमीले यहाँबाट के गर्नु सक्छौ, बढाउनु सक्छौ। देख्दैछौ तिमीले यहाँनिर लाइनको विथ बढ्यो, बुझ्दैछ? अथवा यहाँ पनि तिमीहरूले देख्न सक्छौ यसको इन्टायर यहाँबाट पनि देख्न सक्छौ। अथवा यहाँबाट कलर चेन्ज गर्नु पर्यो भने यहाँबाट हामी कलर पनि चेन्ज गर्नु सक्छौँ, बुझ्दैछ? अथवा हामीलाई मोर के चाहियो, फर्मेटिङ चाहियो भने यहाँबाट पनि गर्न सक्छौँ। यहाँनिर जस्तै यो लाइनमा क्लिक गर्ने बित्तिकै यो आउँछ, देख्न सक्दैछौ तिमीहरूले। यहाँबाट तिमीहरूले के गर्न सक्छौ, यसको विथ बढाउनुहोस्, यसको कलर लाउनुहोस्, बुझ्दैछ? यो सबै हामीले यहाँबाट गर्नु सक्छौँ। जस्तै स्याडो दिनुहोस्, युज स्याडो, बुझ्दैछ? यहाँबाट पनि स्याडो हामीले ल्याउन सक्छौँ। स्याडो कलर पनि हामीले यहाँबाट चेन्जेस गर्नु सक्छौँ, जस्तै यहाँ स्याडो कलर, बुझ्दैछ? लाइन स्टाइल भयो, हामीले लाइन स्टाइलहरू यहाँबाट दिनु सक्छौँ, डिफरेन्ट स्टाइल। त्यसको बादमा एरो स्टाइल, यहाँनिर एरो तिमीहरूलाई एरो लाइनलाई एरो बनाउनु पऱ्यो भने you can do it from here, बुझ्यो? यहाँबाट गर्नु सक्छौ। न मैले यहाँबाट के पनि देख्छु, स्याडो पनि दिएको छु। If you didn't want this shadow then के गर्नु सक्छौ, यहाँ गएर स्याडोमा गएर यसलाई अनचेक गर्नु सक्छौ, बुझ्यो? यो भयो लाइनको। नाउ अब यो भयो, यहाँ पनि हाम्रो यहाँनिर छ, यो बाहिरकोलाई चाहिँ लाइन भन्छ, यो भित्रकोलाई चाहिँ एरिया भन्छ, बुझ्दैछ? अब यो एरियाको भित्र हामीलाई चेन्जेस गर्नु पऱ्यो भने चाहिँ now we can use this area. Now एरियाको कलर, now different option छ, जस्तै मैले कलर फर्स्ट युज गर्दैछु, कलर। Now colour मैले यहाँनिर ओरेन्ज, बुझ्यो? यो भयो भित्रको। नाउ मैले यो यसको लाइन पनि चेन्ज गर्न सक्छु, किनभने यहाँनिर लाइन पनि छ, यो रेक्टेङ्गलको के छ, चारपट्टि लाइन पनि छ। Now I can change this line, यो लाइनको उयो पनि गर्न सक्छु। जस्तो म यहाँबाट बढाउँदैछु, तिमीहरूले देख्दैछौ यहाँको लाइनको अहिले भयो। र यसलाई मैले अलिक सानो बनाइदिन्छु, तिमीहरूलाई देख्नुको लागि मात्रै अलिक ठुलो यत्रो बनाइदिन्छु। र यसको कलर पनि अलिकति चेन्ज गरौँ, बुझ्दैछ? यो भयो लाइन। नाउ अब मैले कलर चेन्ज गरेँ। नाउ अरू पनि अप्सन छ, जस्तै म यहाँनिर ग्रेडियन्ट र ग्रेडियन्ट भनेको जस्तै तिमीले मिक्स कलर दुईटा तिनवटा कलरको मिक्स यस्तो खालके लाउनु सक्छौ ग्रेडियन्ट। त्यसरी नै अर्को छ हाम्रोमा ह्याचिङ, र ह्याचिङमा यहाँ अप्सनमा जान सक्छौ, यस्तो खालको तिमीहरूले देख्न सक्छौ, यो खालको पनि लाउन सक्छौ। त्यसरी नै बिट म्याप छ, बिट म्यापमा गएर तिमीहरूले डिफरेन्ट हाम्रो यहाँनिर योहरू लाउनु सक्छौ, बुझ्यो होइन? जस्तै यो मार्बल कुनै पनि तिमीहरूले गर्नु सक्छौ, अथवा you can click here, यो आइकनमा क्लिक गर्न सक्छौ, एरियाको आइकनमा। Now entire हाम्रो यहाँनिर के आउँछ, एरियाको यो डल्लै formatting toolbar, formatting dialog box आउँछ। यो बक्सबाट पनि तिमीहरूले चेन्जेस गर्नु सक्छौ, बुझ्यो? यो भयो हाम्रो एरिया, बुझ्यो? र एरियामा गएर तिमीले स्याडो पनि लाउन सक्छौ, यहाँबाट स्याडो, युज स्याडो, र स्याडो यहाँबाट पोजिसन चेन्ज गर्न सक्छौ। यहाँनिर तिमीले देख्न सक्छौ स्याडो कहाँनिर लाउनु पर्ने, माथि तल राइट लेफ्ट, बुझ्दैछ? यसरी पनि you can, यो स्याडो भयो र स्याडोको कलर पनि हामी यहाँबाट चुज गर्न सक्छौँ। ओके, now यसलाई अलिकति पातला बनाउनु पनि सक्छौँ। Now यहाँबाट कलर छ, कलर चुज गर्न सक्छौँ। यो भयो gradient, if you want to choose a gradient color, यो पनि चुज गर्न सक्छौँ यहाँबाट, बुझ्दैछ? यो डिफरेन्ट अप्सन्सहरू हामी यहाँबाट लाउनु सक्छौँ, बुझ्यो? यो भयो हाम्रो एरियाबाट। Now तिमीलाई थाहा भयो, यो भयो हाम्रो लाइन। लाइन सपोज यो लाइनलाई एडिट गर्नु पऱ्यो भने हामी लाइन हाम्रो यो भित्रको एरिया अथवा यो लाइन पनि गर्न सक्छौँ। यो साइजहरूमा चाहिँ जस्तै रेक्टेङ्गल हाल्यो, यो इलिप्स हाल्यो, यिनीहरू हाल्यो भने चाहिँ हामीले यो यहाँभित्र त एरिया पनि हुन्छ, त्यो एरियालाई गर्नु पऱ्यो भने यहाँनिर हामी एरिया युज गर्न सक्छौँ। लाइन, यो बाहिरको लाइनलाई गर्नु पऱ्यो भने यो लाइन युज गर्नु सक्छौँ। यो चाहिँ भयो प्रपर्टिज, हामीले कसरी प्रपर्टिज के गर्नु सक्दो रहेछौँ, प्रपर्टिजमा चेन्जेस गर्नु सक्दो रहेछौँ। You can use, यहाँबाट पनि तिमीहरूले गर्नु सक्छौ, बुझ्दैछ? यहाँबाट पनि गर्नु सकिन्छ, यहाँबाट पनि तिमीले चेन्जेस गर्नु सक्छौ, बुझ्यौ? र नेक्स्ट चाहिँ छ हाम्रोमा के छ अब रिसाइजिङ। यसलाई रिसाइज गर्न सक्छौँ, रिसाइज पनि गर्न सक्छौँ यसलाई। जस्तै हामीले यहाँलाई यसरी लेन्थ बढाउन सक्छौँ। अब यसको त अब यहाँनिर हाम्रो सबै साइडमा के छ, यो बक्स छ, यो बक्सबाट पनि हामीले के गर्न सक्छौँ, यसरी यसको साइज घटाउनु बढाउनु सक्छौँ, लेफ्ट राइट टप बटमबाट पनि। अथवा हामीले सिफ्ट, जस्तै अब यो छ यो सेपमा, यही सेपमा हामीलाई घटाउनु छ भने, यसकै प्रोपोर्सनमा घटाउनु छ भने now we can press shift अनि कर्नरबाट यसरी घटाउन सक्छौँ, बुझ्दैछ? र सिफ्ट थिच्यो भने चाहिँ हाम्रो के हुँदैन, यताउता सबै जग्गाबाट एकै प्रकारले के हुन्छ, घट्छ, बुझ्दैछ? सिफ्ट थिचेर तिमीले यसरी घटाउनु सक्छौ, बुझ्यो? अथवा हामी के पनि गर्न सक्छौँ, जस्तै यहाँनिर यसलाई अब यहाँबाट पनि गर्न सक्छौँ, यहाँबाट राइट क्लिक गरेर पनि हामी गर्न सक्छौँ, जस्तै पोजिसन एन्ड साइज। र यही पोजिसन साइज हाम्रो कहाँबाट पनि पाउन सक्छौँ, हामी फर्मेटमा गएर, हामी अब्जेक्टमा गएर पोजिसन एन्ड साइज, यहाँबाट पनि हामी के गर्न सक्छौँ, यसलाई यसको पोजिसन साइज यसको घटाउनु बढाउनु सक्छौँ, बुझ्दैछ? जस्तै रोटेट गर्नु पऱ्यो भने यहाँबाट हामी रोटेट गर्नु सक्छौँ, अथवा पोजिसन अनि साइज घटाउनु पऱ्यो भने यहाँबाट यसलाई हामीले घटाउनु सक्छौँ, बुझ्दैछ? र रोटेट गर्नु पऱ्यो भने यहाँबाट पनि हामी रोटेट गर्नु सक्छौँ। जस्तै अब यहाँनिर त रोटेट गर्नुको लागि हामी अर्को इमेज हाल्छौँ, अर्को सेप अब्जेक्ट, बुझ्यो? यो अब्जेक्ट भयो हाम्रो। यसलाई रोटेट गर्नु पऱ्यो भने हामी यहाँनिर रोटेट अप्सन युज गर्नु सक्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यो रेड आउँछ र यहाँ रेडमा तिमीले यहाँनिर गरेर माउस बटन प्रेस गरेर यसरी घुमाउनु सक्छौ, रोटेट गर्न सक्छौ, बुझ्यो? अथवा तिमीले के गर्नु सक्दो रहेछौ, फर्मेट टुलबारमा गएर यहाँनिर अब्जेक्टमा गएर position and size rotate, now के गर्न सक्छु म यसरी रोटेट पनि यहाँबाट पनि रोटेट गर्न सक्छु, अथवा म यहाँ सर्टकट पनि छ हाम्रोमा, बुझ्दैछ? र यसरी पनि हामी के गर्न सक्छौँ, रोटेट गर्नु सक्छौँ। यसरी पनि हामीले रोटेट गर्न सक्छौँ। सरी, नाउ यहाँबाट पनि यसरी पनि रोटेट गर्न सक्छौँ। अब यो रोटेट हटाउनु पऱ्यो भने यहाँनिर के गर्नु पऱ्यो, फेरि रोटेटमा यसरी प्रेस गरेपछि यो हटिन्छ, बुझ्यो। राम्रोसँगले रोटेट गर्नु पऱ्यो नि, यहाँ फेरि जान्छौँ, यहाँ क्लिक गरिदिन्छौँ, यसरी रोटेट गरिदिन्छौँ। त्यसको बादमा यसलाई फेरि यहाँ प्रेस गरेपछि यो हाम्रो पहिलाको फर्ममा आउँछ। र रिसाइज गर्नुको लागि हामी के गर्नु पर्छ, सिफ्ट प्रेस गरेर, सिफ्ट प्रेस गरेर चाहिँ यसको जुन प्रपोर्सन छ ओरिजिनल प्रपोर्सन त्यही बस्छ, बुझ्यो। यो भयो हाम्रो रिसाइजिङ अन अब्जेक्ट। र हाम्रोमा यो तिनवटा टपिकमा थियो। र so this much for today. Thank you everyone.